Class 7 exercise 5.1 subject math page number 81 part 1। यसमा हामीले सरल गर्नु छ, सिम्प्लिफाई गर्नु छ। अब हेर, एक नम्बर हिसाब छ, ई नम्बर यहाँ छ 11.1/13 माइनस 1.1/8 प्लस 2.7/8। हिसाब यो छ। अब हेर तिमीहरूले, अब पहिले ब्रेकेटको काम गर्ने, त्यहाँ तिमीहरूले यसमा गुणा गर, 11 गुणा 13 प्लस 1 बाई 13। यहाँ 8ले 1मा गुणा गर्ने, 1 गुणा 8, प्लसलाई जोड्ने, यो 3लाई जोड्ने, प्लस 3 बट्टा 8 प्लस 2 7 बट्टा 8 भयो। अब तिमीहरूले त हुन्छ यो 144, 144 बट्टा 13, 8 एकमा 8, 8 3 8 9 10 11, 11 बट्टा 8 भयो। गुणा यसले पूर्णाङ्क तोड, 8 दुना 16, 7 जोड्ने कति भइहाल्छ 23, 23 बट्टा 8 भयो। अब हेर तिमीहरूले यसको एलसिएम निकाल्ने, 13 र 8 को कति हुन्छ? यसमा 13 छ 8 छ, 13 छ र 8 छ, यो खड्डी कटत हुँदैन त पुरा गुणा गर्ने, मल्टिप्लाई गर्ने, कति हुन्छ? 104 हुन्छ। कति हुन्छ? 104। त्यहाँ लेख 104 भयो। अब हेर, यसले भाग गर्ने, यसले भाग गर्ने 104मा त कति हुन्छ? 8 हुन्छ। कति हुन्छ? 8 हुन्छ। त्यहाँ गुणा गर्ने 144मा 8ले गुणा गर भयो। अब हेर, 8ले भाग गर्ने 104मा, 8ले भाग गर्ने 104मा त्यो के हुन्छ? 13 हुन्छ। के हुन्छ? 13 हुन्छ। 11मा 13ले गुणा गर्ने हुन्छ। यसले यसमा गुणा गर्ने, यसले यसमा गुणा गर्ने, अनि प्लस 23 बट्टा 8। ठिक छ। अब हेर तिमीहरूले 144मा 8ले गुणा गर्ने के आउँछ? हेर, 44मा 8ले गुणा गर्दा 1152 आउँछ। अनि 11ले 13मा गुणा गर्दा 143 आउँछ। अब बट्टा 104 भयो। अनि प्लस, यो के हो? प्लस हो, प्लस 23/8। अब यसलाई घटाऊ, के आउँछ? यसबाट 1152बाट 143 घटाउँछ त के आउँछ? 1009 आउँछ। 1009 आयो बट्टा 104 प्लस 23/8 भयो। अब हेर, यसपछि यसको एलसिएम निकाल्ने, 104 र 8को एलसिएम। अब हेर, 104 र 8को एलसिएम 104 आउँछ। अब हेर, त्यो 104मा 104ले भाग गर, 1 आउँछ, 1ले माथि गुणा गर त यति के आउँछ? 1009 प्लस यता हेर, 8ले 104मा भाग गर्छ, कतिले जान्छ? 13ले जान्छ। कतिले त 13ले, त 13ले गुणा गर यसमा, 13 13 गुणा गर यसमा कति आउँछ? त कति आउँछ? 23मा 13लाई गुणा गर्दा 299 आउँछ। अब यसलाई जोड्ने, यसलाई जोड्ने कति हुन्छ यो? हेर तिमीहरूले, 9 9 18, 18को 8, 18को 8 हातमा 1, 9 0 9 1 10 भयो। अनि र 2 र 0 2, 1को 1, 1218, 1000 जोड्दाखेरि कति आउँछ? 1308, 1308 बट्टा 104, 1308 बट्टा 104 भयो। यसलाई भाग गर्ने, माथिलाई 104ले भाग गर्ने, पहिले यसलाई कटाउने, यसलाई के गर्ने? कटाउने। हेर त, 1308 छ, खण्डीकरण गर्ने, के गर्ने? खण्डीकरण गर्ने। अब हेर, खण्डीकरण भयो, फ्याक्टराइज भयो, काट्ने यसलाई दुई दुई कट्यो, दुई दुई कट्यो, अब यो कट्दैन, त यसलाई गुणा गर, तल 26 आउँछ, माथि गुणा गर्छ त कति आउँछ? 327, 327 आउँछ। भयो। अब यसमा भाग गर्ने, अब यसमा 26ले भाग गर्ने, भाग गर्छ 26ले कति आउँछ? 12.15/26, अर्थात् लेख्ने 12.15/26 एन्सर भयो। ल, यस्तै अब बी नम्बर बनाउने तिमीहरूले।
बीमा छ 13.1/9 माइनस सानो ब्राकेट सुरु 4.8/9 माइनस 6.5/11 ब्राकेट बन्द। त पहिले पूर्णाङ्क तोड्ने भयो। यो कति हुन्छ? 9ले 13मा गुणा गर्ने र 1 जोड्ने 118/9 आउँछ। अनि 9ले 4मा गुणा गर्ने र 8 जोड्ने कति आउँछ? 144 आउँछ। अब बट्टा 9 भयो। यता हेर 11 66 र 5 जोड्ने कति आउँछ? 71 बट्टा 11 आउँछ भयो। अब तिमीहरूले पहिले ब्राकेटको काम गर्ने, कुनको काम? ब्राकेटको काम। त हेर 118/9। अब हेर पहिले यसको एलसिएम निकाल्ने, कति हुन्छ एलसिएम? भागा लाग्दैन यसमा, ए हैन गुणनखण्ड हुँदैन। हेर यता 9 छ 11 छ। अब हेर 3ले गर्छ त यसमा लाग्छ, यसमा लाग्दैन हैन। 11 गर्छ त यसमा लाग्दैन, यसमा लाग्छ। त के गर्ने यसमा? यसलाई मल्टिप्लाई गर्ने, कति हुन्छ? 99। कति हुन्छ? 99। के हुन्छ? 99। त्यो लेख 99 भयो। अब हेर तिमीहरूले यसपछि तिमीहरू 9ले भाग गर्ने 99मा 11 आउँछ, 11ले गुणा गर्ने माथि 44 गुणा 11 भयो। अब हेर यसपछि 11ले भाग गर्ने 99मा 9 आउँछ, 9ले गुणा गर्ने माथि भयो। अब हेर तिमीहरूले यहाँ छ 118/9। अब हेर यहाँ हुन्छ 99, यसमा गुणा गरेर 44मा गुणा गरेर 11ले कति आउँछ? ल हेर अब यहाँ हुन्छ 484 माइनस 339 भागा 99 भयो। अब हेर यतिबाट यति घटाऊ कति आउँछ? 155। 155 के आउँछ? 155। त घटाएर राख यहाँ 118 भागा 9 माइनस कति आउँछ यहाँ घटाएपछि माइनस 155, यो माइनस बढी छ, यो माइनस छ यहाँ बट्टा 99 भयो। अब हेर यहाँ माइनस पनि माइनस छ, माइनस माइनस के हुन्छ? प्लस हुन्छ। हेर 118 भागा 9 माइनस माइनस प्लस 155 भागा 99। अब यसको एलसिएम निकाल, 9 र 99 को 99 को एलसिएम निकाल। हेर यता तिमीहरू 9 छ, यहाँ 99 छ। अब हेर यता केले भाग गर्ने? 9ले भाग गर, 9 को 9 कति भइहाल्छ? 11, 11 9 99। कति भयो यसको एलसिएम? 99 भयो। के भयो? 99। त लेख 99। अब हेर, 9ले भाग गर्ने 11 आउँछ, 11 माथि लेख, 11 माथि लेख, 118 गुणा 11, ठिक छ। अब हेर, यो 99 भाग गर्ने 99मा के आउँछ? 1 आउँछ, 1 आउँछ। एकले भाग गर, एकले गुणा गर, 155मा एकले गुणा गर भयो। यो पनि गुणा गर्ने, यो पनि गुणा गर्ने, कति आउँछ? गर यो कति आउँछ? 1298। गुणा गर्दाखेरि यो कति आउँछ? 155। यसलाई जोड्ने, हेर यसलाई जोड्दाखेरि कति आयो? 1500, 1454, 1454, अनि तल बट्टामा 99 आयो। अब हेर, यसलाई भाग गर्ने 99ले, यसलाई भाग गर्ने 99ले, कति आउँछ? हेर ल, 1454मा 99ले भाग गर्छ, 14.57 बटा 99 आउँछ, एन्सर भयो। 14.67, 67 बटा 99, 67 बटा 99 आउँछ, एन्सर भयो। अब अर्को हिसाब देख्छौ तिमीहरूले, त्यो के आउँछ? यतिमा 99ले भाग गर्दाखेरि 14.67 बटा 99 आउँछ, एन्सर भयो। अब अर्को हिसाब देख्ने तिमीहरूले। अब तिमीहरू हेर, पहिले भाग क्रिया गरौँ। भागको क्रिया, यहाँ भाग छ, यो गर्ने त सबैले उतार, 1/2 प्लस 1/3 गुणा 6/2 माइनस 4/5। यो भाग हो, यसलाई गुणा गर्ने, यसलाई के गर्ने? गुणा, त्यसलाई पल्टिदिने, तलको माथि र माथिको तल भयो। अब भाग भयो, अब के गर्ने? मल्टिप्लाई गर्ने, गुणन गर्ने। हेर, 1/2 प्लस यहाँ मल्टिप्लाई छ, गुणा गर, यसमा के हुन्छ? यो काट यो त 3 दुना 6, 2 2 कट्यो, के आयो? यहाँ माथि 1 छ, तल पनि केही छैन भने 1 लेख्ने भयो। अनि हेर, यता पनि मल्टिप्लाई छ, त यो तल माथि कट्दैन, यो यसरी पनि कट्दैन, यो पनि कट्दैन, त्यो के गर्ने? मल्टिप्लाई गर्ने। 4 दुन 8, 8 भयो, अब भागा अथवा बट्टा 5 भयो। अब हेर, यसपछि के गर्ने? हामीले एडिसन अर्थात् जोड गर्ने, के गर्ने? जोड गर्ने। अब हेर, यसमा के छ? यहाँ यसमा के हुन्छ? एलसिएम 2 हुन्छ। 2 र 1 को एलसिएम 2 हुन्छ। भयो। 2ले 2 मा भाग गर्ने 1 आउँछ। के हुन्छ? 1। त 1ले 1 मा गुणा गर्ने 1 हुन्छ। भयो। अब हेर, 1ले 2 मा भाग गर्ने 2 आउँछ। 2ले 1 मा गुणा गर्ने 2 आउँछ। भागा माइनस 5/8, 5/8 8/5, 8/5, 8/5 भयो। अब तिमीहरूले यो 3 हुन्छ, 3/2 माइनस 8/5 भयो। अब हेर, अब हेर यसको एलसिएम निकाल्ने के हुन्छ? 10 आउँछ। 10 एलसिएम भयो। अब हेर, यसले भाग 10मा भाग गर्ने 2ले कति हुन्छ? 5 आउँछ। त 5ले गुणा गर्ने भयो। यसले भाग गरेर यसमा 5ले 10मा भाग गरेर 2 आउँछ। त माथि 2ले गुणा गर्ने भयो। अब हेर तिमीहरूले यता 15 हुन्छ, यता 16 हुन्छ, तल 10 हुन्छ। अब हेर, 15बाट 16 जान्छ, के आउँछ? -1/10 भयो। एन्सर भयो। अब हेर, हामीले डी नम्बर गरेछ हामीहरूले। यसमा के छ? ब्रेकेट सुरु 1/2 प्लस 2/3 ब्रेकेट बन्द भागा 3/5 गुणा 4/5 प्लस 5/9 माइनस 2। यसलाई सरल गर्नु छ, सिम्प्लिफाई गर्नु छ। अब हेर तिमीहरूले पहिले काम गर्ने ब्रेकेटको, त ब्रेकेटमा के छ? यसको एलसिएम निकाल्ने। 2 र 3 को एलसिएम कति हुन्छ? 6 आउँछ। कति आउँछ? 6 आउँछ। अब हेर, 6 एलसिएम आयो, 2ले 6 भाग गर्ने 3 आउँछ। 3 माथि गुणा गर्ने त 3 हुन्छ। अब 3ले भाग गर्ने 6मा 2 आउँछ। 2ले माथि गुणा गर्ने 2 2 4, 4 आउँछ। भयो। यसपछि भागा 3/5 छ गुणा 4/5 छ प्लस 5/9 छ माइनस 2 भयो। अब तिमीहरूले यो जोड्ने कति भइहाल्छ? 7, 4 3 7, 7/6 भागा 3/5 भयो। यसपछि गुणा 4/5 प्लस 5/9 माइनस 2, तल 1 लेख्न सक्छ। भयो। अब हेर तिमीहरूले अब भागाको क्रिया गर्ने, डिभाइडको क्रिया त्यो के हुन्छ? 7/6 डिभाइडलाई मल्टिप्लाई गर्ने, के गर्ने? मल्टिप्लाई गर्ने भयो। त्यसलाई तलको माथि, तलको माथि, माथिको तल, तल 5 छ त माथि 5 लग्ने, माथिलाई तल लाउने 3 भयो। अब यहाँ कति छ? 4/5 छ, प्लस 5/9 छ, माइनस 2/1 छ भयो। अब हेर तिमीहरूले, अब डिभाइड त सकियो, अब मल्टिप्लाई गर्ने, गुणा गर्ने। अब हेर यसमा हेर तिमीहरू, यो 5 5 छ कटिहाल्छ। अब हेर यहाँ 6 छ, यहाँ 2 छ, त 2 दुना 4 आ 2 तिया 6 कट्यो। अब हेर अर्थात् यहाँ कति आउँछ? यता आउँछ 7/3 मल्टिप्लाई 1 छ, यहाँ 3 आउँछ, 1/1/3 आउँछ, मल्टिप्लाई 2 बट्टा केही पनि छैन 1 लेख्ने भयो, प्लस 5/9 माइनस 2/1। ठिक छ। अब हेर तिमीहरूले यो कट्नेवाला छैन यसमा, त गुणा गर्ने 7 दुना 14/9 भयो, प्लस 5/9 माइनस 1 2/1। अब हेर तिमीहरूले यसको एलसिएम कति हुन्छ? 9 9 9 1 को एलसिएम कति हुन्छ? त 9 हुन्छ। कति हुन्छ? 9 हुन्छ। 9 ल 9 भाग गर्ने 1 आउँछ, 1ले गुणा गर्ने 14मा त कति हुन्छ? 14 आउँछ। 9ले भाग गर्ने 9मा 1 आउँछ, 1ले गुणा गर्ने 5मा त 5 आउँछ भयो। यसले 9 भाग गर, 1ले 9 भाग गर के आउँछ? 9 आउँछ। त 9ले यसमा गुणा गर्ने के हुन्छ? 18 आउँछ भयो। पहिला जोड गर्ने के हुन्छ? 14 र 5 कति हुन्छ? 5 4 9 19 हुन्छ। 19 अब माइनस 18/9 अर्थात् के आउँछ? 1 आउँछ, माथि 1 आउँछ, तल 9 आउँछ। एन्सर भयो, एन्सर भयो। ल यस प्रकार अर्को हिसाब अर्को दिन पढाउँछु। धन्यवाद।